नमस्कार। कार्यक्रम अनलाइन गजल गुन्जनको पर्खाइमा बस्नुभएका तपाईँ सम्पूर्ण श्रोता मित्रहरूमा आज पनि हिजो जस्तै कार्यक्रमका शोभाहरूलाई बढाउनको लागि तपाईँहरूमाझ उपस्थिति भइसकेका छौँ। आजको कार्यक्रमको शीर्षक रहेको छ आमा को माया अर्थात् आमाको याद। पक्कै पनि केही मनमा लागेका कुरा, जिज्ञासा र आमाप्रति भएको मायालाई उखेल्ने र राम्रो कुराहरूको लागि अघि बढ्नको लागि पक्कै पनि कार्यक्रम गजल गुन्जनको युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब सुन्नुहोस्, एउटा परदेशमा भएको छोराले आमालाई गर्नुपर्ने माया ममता र एउटा संस्कारमा हुर्केको छोराले आफ्नो आमाप्रतिको माया केही भोइस मार्फत तपाईँहरू माझमा उल्लेखित गर्न चाहन्छ। सुनेर साथ दिनुहोला। धन्यवाद। जब मान्छे आमाको कोखबाट जन्म लिन्छ, त्यो धरतीमा पाइला टेक्छ अनि जीवनको सुरुवात हुन्छ। 9 महिनासम्म आफ्नो कोखमा राखेर, 9 महिनासम्म आफ्नो कोखमा राखेर हरेक दुःख सुखलाई बिर्सिँदै यो संसार देखाउनु हुने मेरी आमा, हरेक चाहनालाई बिर्सिँदै सन्तानको मायामा रमाउने, सन्तानकी खुसी देख्ने मेरी आमा, बालापनमा ताते ताते गर्दै बोल्न सिकाउने अनि घाँस दाउरा मेलापात गर्दा सँगै लगेर रमाउने त्यही मेरी आमा, दसधारा दुधलाई बगाउँदै, दसधारा दुधलाई बगाउँदै रगत पसिना सँगै लड्दै सन्तानलाई अग्रसरता दिने मेरी आमा हो। आखिरमा मायाप्रतिको सुनौलो भविष्य देखाउनु हुने मेरी आमा। मान्छे आमाको कोखबाट जन्म लिन्छ र पो धरतीमा पाइला टेक्छ अनि जीवन सुरुवात हुन्छ। 9 महिनासम्म आफ्नो कोखमा राखेर दुःख सुखलाई बिर्सेर यो संसार देखाउनु हुने मेरी आमा।